नगरपालिकाको के काम गर्नुहुन्छ?
हजुर, म फाँटमा हो सर।
के कुन कुन फाँटमा हुनुहुन्छ हजुर? नक्सा फाँटमा। पैसा लिनुभयो?
पैसा हजुर यति सर।
लिनुभयो? कति लिनुभयो? घुस कति लिनुभयो?
घुस भन्नाले खोज्दे बापत
गर्नु। तपाईँले दिए पैसा हो 6000 लिनुभयो।
औ
के बापतमा लिनुभयो पैसा?
मैले त्यो नक्सा
तपाईँलाई यो नगरपालिकाले पैसा दिन्छ कि दिँदैन? तलब दिन्छ कि दिँदैन? सरकारले दिन्छ कि दिँदैन?
दिन्छ सर।
म एकचोटि यसलाई भेरिफाई गर्छु। यो तल राख्नुहोस् त। मैले फोटोकपी गरेर लिएर आएको जो रकम थियो, हेर्नुहोस् यो नम्बर हेर्नुहोस्, 8207266 छ। अब यहाँ अरू स्थानीयहरू पनि हुनुहुन्छ, कृपया तपाईँहरूले हेरिदिनु होला। हामीले यो फोटोकपी गरेर लिएर आएको पैसा थियो यहाँ। यो ठिक छ? हाम्रो क्यामेरामा पनि देखाउँ यसलाई। यता राख्नुहोस् त यसलाई। यो र यो तपाईँले याद गर्नुभयो। एउटा 80 ल्याउनुहोस् त। अब 80 43, ठिक छ? ठिक छ हजुर, ठिक छ। यो अर्को 741765, ठिक छ हजुर। यो छ अर्को 135763, यो ठिक छ। यो छ अर्को 653545 र बाँकी रहेको छ यो होला। सर, तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा?
मैले त के भन्छ र, अब के भन्ने अब
के भन्न चाहनुहुन्छ? तपाईँले लिएको होइन अथवा तपाईँलाई फसाइएको हो अथवा कुनै जालसाजी गर्यो, कसैले षड्यन्त्र गर्यो, के भन्न चाहनुहुन्छ?
उहाँले चाहिँ अब काम गरिदिनुहोस्, जसरी तसरी गरिदिनुहोस्, अब अनि खोजिदिनुहोस्, म चाहिँ हजुरलाई दुःख शान्ति दिन्छु नै भनेर उहाँले भनेर मैले काम गरेको खास त।
ए, तपाईँले घुस दिन्छु भन्नुभएको
घुस दिन्छु भन्नुभएको होइन, म गएको गएँ।
भने
मैले सर ल मेरो अर्जेन्ट छ, तपाईँले ल सर मेरो खोजिदिनु पर्यो भन्दाखेरि सरले के वास्ता जस्तै गर्नु भएन। सरले मैले के भने भन्दा सर मेरो अस्ट्रेलिया जाने हो, मेरो ब्याङ्कमा प्रेसर छ, मलाई अलिकति छिटो चाहिएको छ भने सरले मलाई फोन नम्बर दिनुभयो। ल तिमीले मलाई सम्झाउन भन्नुभयो। सम्झाउन कर्मचारी भित्र कर्मचारीले मलाई फोन नम्बर दिएर सम्झाउन भनेको मतलब आखिर के हो त? त्यसको आखिर मतलब के निक्लिन्छ? मसँग फोन रेकर्डहरू सबै छ। अरूले भाइ अरूसँग नि 7-8 हजारले
ठिक छ, त्यो रेकर्ड हामी सुनाउँछौँ हजुर।
आफैले चाहिँ म चाहिँ हजुरलाई दुःख हेर्छु भने आफै भनेकै सर। फेरि
फोन रेकर्ड के हो त्यो सुनाउनुहोस् त, ल्याउनुहोस् त, फोन रेकर्ड ल्याउनुहोस्।
मैले झुटो बोलेको होइन, त्यो फोनबाट होइन सर त्यस्तो भनेको।
पाउनुहोस् पाउनुहोस् पाउनु फोन रेकर्ड
ठिकै छ त, अब मैले काम गरिदिएँ अब होइन, अब उसलाई चाहिँ त्यस्तो गर्नु रहेछ, अनि ठिकै छ
यहाँ मैले सर 6,000 अलिक बढी भने सर भन्दा पनि 6,000 बिना हुँदैन, फाइल जहाँ छ म त्यहीँ लिएर भनिदिन्छु पनि भन्नुभएको छ।
त्यस्तो पनि भनेको छैन मैले।
रेकर्डिङै छ सर, तपाईँले भन्नुभएको छ रेकर्डिङ छ।
अनि आफैले चाहिँ रेकर्ड गरेर
यो के हो सर? यो
हो, त्यहाँ आउँदा हुन्छ, म त्यहाँ लिएर राख्छु होइन, त्यहाँ निकाल्छु। हजुर। बिहानदेखि चाहिँ खोज्नु लागेको चाहिँ त्यहाँ चाहिँ कन्डक्टर भाइलाई अहिले बल्ल बल्ल चाहिँ दुईजना भयो।
तपाईँसँग यस्तो डिस्कस गरेर बस्न जरुरी नै छैन सर। बाटोमा तपाईँसँग यसरी डिस्कस गरेर बस्नु जरुरी नै छैन। तैपनि तपाईँ आफ्नो सफाइको लागि केही भन्न चाहनुहुन्छ कि भनेर यो एउटा सानो स्पेस मात्रै दिएको हो होइन। र तपाईँले गर्नुभयो गर्नु भएन भन्ने कुरा यत्रो प्रमाण हुँदाखेरिसम्म
तर यो मेरो आफ्नो व्यक्तिगत मेरो अधिकारको कुरा हो नि। यो पेपर मैले लिन पाउने, मेरो घर बनाएको, मेरो यहाँ छ सुरक्षा भनेर मैले लिन आएको नि। उहाँले मलाई बार बार फोन गरेर 7,000 7,000 हामीले भन्दाखेरि 6-7 हजार, यत्रो 6-7 हजारबाट हामी अर्को बनाइहाल्थ्यौँ नि।
नजानु है सर, नजानु है
यो उनीहरूलाई पैसा घुस दिन पनि हाम्रै पसिना खाएर उनीहरूले त्यो उ खाने होइन, तलब खाने, अनि फेरि उनीहरूलाई हामीले घुस कसरी दिने ल भन्नुहोस्। यो एकदम घुसिया काम भएछ। नगरपालिका होस् जहाँ गए पनि घुसिया काम भयो। योमा एकदम छानबिन गर्नु पर्यो। यो मेरो अधिकारको कुरा हो। यो प्रमाण मैले नक्कली बनाएको भए हामीलाई कारबाही गर्नुहोस्। मेरो यो अधिकारको कुरा लिन पर्दा मैले घुस किन दिने, कुन अधिकारले मैले घुस दिने?
अहिले पैसा दिन्छु ल 6,000 दिन्छु 7,000 पैसा दिन्छु भनेपछि यो तत्कालै निक्लियो। यो आज बिहान भनेको अहिले भर्खर निस्कियो। मलाई सर अर्जेन्ट छ भनेपछि बल्ल निस्कियो, न त्यो निस्किँदै निस्किँदैन। अल्याङ बल्याङ त्यो काम। यहाँ सबै पैसाको चलखेल छ। यहाँ मैले पैसा दिन्छु
हामी जस्तो दुखीसँग घुस खाएर के पाइन्छ?
सर, समाउनु तपाईँ घुस टिप्नुहोस्, लिनुहोस्।
चाहिएन। अहिले त उसले चाहिँ जे भनेको थियो त्यही अनुसार चाहिँ उसले दिएको होइन।
यस्तो हो। मैले तपाईँसँग हिजो
तपाईँ यो पैसा
मैले
सुन्नु मैले हजुरलाई आएर हिजो के भने, मैले
तपाईँ सुन्नुहोस्, तपाईँलाई म सुन्नुहोस् है, सुन्नु
सुन्नु न, ल्याउ पनि
हजुरलाई आएर हिजो के भने,
तपाईँ
भनेको छैन मैले, ल्याउ पनि भनेको छैन,
होइन सर होइन।
त फोनमा देखिन्छ क्या? टिभी हेर्नु, टिभीमा देखि सुनाउँछु म तपाईँलाई, म टिभीमा सुनाउँछु तपाईँलाई के भन्नुभएको छ भन्ने कुरा टिभीमा सुनाउँछु, चिन्ता नगर्नुहोस्।
ल्याउ पनि भनेको छैन क्या उहाँले आफैले यसरी चाहिँ दिनुभएको हो।
त्यति कमजोर तरिकाले काम गरेका छैन हामीले, चिन्ता नगर्नुहोस्।
तपाईँलाई मैले हिजो आएर सर मलाई अलिकति अर्जेन्ट छ, हजुरले निकालिदिनु।
फिर्ता गरिसक्यो नि,
तपाईँसँग त मैले यो नम्बर चेक गर्नलाई, भेरिफाई गर्नलाई यहाँ पैसा राख्नुहोस् भनेर भने हो, तपाईँले कहाँ फिर्ता गर्नुभएको छ? टिपेर दिनुहोस्, माफ माग्नुहोस्, गल्ती भयो भन्नुहोस्, यो पो हो त सर।
त्यो त ठिकै हो। तपाईँ काम गर्दैछु मैले सरी भने नि त मैले त
होइन सर, यस्तो हो कि तपाईँले होइन सर सुन्नुहोस्, तपाईँले काम गर्नुभयो, सरी भन्नुभयो, त्यसो एकदम ठिक छ होइन। तपाईँले तर मैले आज सुन्नु होइन, गल्ती भयो मैले माने, ल सुन्नु, मैले यत्रो हजार हजारको नोट फ्यालेर त मेरो डकुमेन्ट निस्कियो।
कहिलेकाहीँ गल्ती हुन्छ नि त।
यदि मसँग यो हजार हजारको पैसा हुन्थेन, म यदि सक्थिनँ भन्यो भने यो डकुमेन्ट कहाँबाट निस्किन्थ्यो मेरो, मैले कसरी प्रोसेसिङ गर्थेँ? मान्छेलाई कम तनाव छ यसको कारणले।
म तपाईँलाई एउटा कुरो सोध्छु है, यहाँ अरू अरू स्थानीयहरू पनि हुनुहुन्छ, तपाईँले दिनमा कतिवटा फाइल खोज्नुहुन्छ सर?
फाइल त भित्र त धेरै निकाल्नुपर्छ नि सर,
जस्तै कतिवटा? 10वटा, 15वटा, 20वटा,
भित्र त अब 33 वटाको फाइल हुन्छ सर, केही नभए पनि 50 वटा त त्यो 50।
50वटा फाइल निकाल्नुहुन्छ। 50 इन्टु 6 मेरो हिसाबले अहिले दिमागले भ्याएन, यो कति लाख हुन्छ?
पुरानो फाइल खोज्दा मात्रै, अनि चाहिँ कोही कोही साथीहरूले चाहिँ यसो हजुरलाई चाहिँ चिया पानी दिन्छु भन्ने हुन्छ सर, खुसी होइन
यो पैसा बाँड्नुपर्छ कि पर्दैन भने दुईजना हुनुहुन्थ्यो अरे नि, ढड्डा खोज्ने दुईजना हुनुहुन्थ्यो, बाँड्नु पर्दैन, एक्लै हो, तपाईँले हो खाने,
पर्दैन सर, खासै त्यस्तो गर्नु पर्दैन हाम्रो
खासै बाँड्नु पर्दैन, चिया खुवाउनुपर्छ कोही साथीहरूलाई।
त्यस्तो नि खासै अब खुसी
हस्, यो पैसा तपाईँले लिनु भएको छ होइन, अरू केही भन्न चाहनुहुन्छ? उहाँलाई केही भन्न चाहनुहुन्छ?
होइन। उहाँ त अब भाइलाई त अब चाहिँ ठिकै छ, भाइले चाहिँ जे गर्नुभयो राम्रो गर्नुभयो।
मैले त चिने नम्बर मसँग थियो सर, ल मलाई यस्तो यस्तो भयो भने भोलि उहाँ सर फस्नु होला, सरसँग डराउनुहुन्छ। म आफै पनि डराइरहेको थिएँ, यदि मेरो हातमा डकुमेन्ट परेन भने त म त चिलिम फर्किहाल्छु त, तपाईँले भेटेन भनिदिनु भने त म त चिलिम फर्किहाल्छु त।
एउटा कुरा चाहिँ अब उहाँले ठिक छ, ठिक छ, ठिक छ, अब यो बाटोमा धेरै डिस्कस नगरौँ, साँझ पनि परिसकेको छ।
ढिलो चाँडो यस्तो हो, टाइम लाग्छ।
म एउटा कुरा के गरौँ भने पैसा यो तपाईँले लिनुहोस्, तपाईँले राख्नुहोस् होइन, यो पैसा तपाईँको पैसा फिर्ता भएको छ।